ए ल बा, नमस्कार नमस्कार।
नमस्कार।
नमस्कार। ल, चिया लिन खान लाग्नु भएको छ?
चिया खान लागेको।
हजुर हजुर, आराम हुनुहुन्छ नि?
आरामै छु।
म बेलुकै आएको हो होइन, अनि अब हजुर खाना खाएर सुतिसक्नु भएको छ। म त्यसपछि खाना खाएर सुतेँ, अहिले बिहान यसो मन्दिरमा पुगेर आएको। अब हजुरलाई भेट नभेटी त जाने कुरा आएन, फेरि निस्किहाल्नु होला कतै यताउता भनेर नि। अनि के छ खबर? ल चिया खानु। अनि हो।
यस्तै छ, सन्चै छ।
हजुर, हिजो कता जानुभएको थियो?
म घरै थिएँ।
हजुर हजुर। ए, म आउँदा सुतिसक्नु भएको थियो, खाना खाएर सुतिसक्नु भएको थियो?
हजुर।
ए। अब आज म हजुरलाई केही कुराहरू सोध्छु होइन?
हजुर।
मलाई जवाफ दिनु न।
हस्।
अब हजुरको जन्म चाहिँ कहाँ भएको थियो?
नुवाकोट जिल्लामा।
नुवाकोट जिल्लाको कुन ठाउँमा?
सिउणी नि।
त्यहाँ कति वर्षपछि त्यहाँबाट यता झर्नुभएको?
ए, 28 सालमा झरेको।
कति भाइहरू थिए हजुरका?
दुई भाइ।
दुई भाइ भन्नाले हजुर जेठो कि कान्छो?
म कान्छो।
अनि जेठो दाजु नि?
दाइ त अहिले
बित्या कति साल भयो?
2 वर्ष भयो।
ए, अनि बिहा नुवाकोटै हुँदा गरे हो?
मेरो?
हजुर।
नुवाकोटै हुँदा गरे।
अनि कति हजुरको दिदीबहिनीहरू कतिजना छन्?
5 जना।
5 जना दिदीबहिनीहरूमा कतिजना बिते, कतिजना बाँकी छन्?
अब दुईटी छन्।
दुईटी भन्नाले कहाँ कहाँ हुनुहुन्छ?
एउटा झोरमा।
हजुर।
एउटा पाँचमानेमा।
ए, झोरमा र पाँचमानेमा दिदी बहिनी?
बहिनीहरू।
बहिनीहरू छन्। ए, अरू अनि त्यहाँबाट 28 सालमा भने होइन यहाँ झरे?
हो।
अनि यहाँ आएपछि लगभग यहाँ अब यहीँ सबै थरी गरेर घरजम गरेर बस्नुभयो। अनि यहाँ बच्चा बच्ची कतिवटा भयो अहिलेसम्म?
मेरो बच्चा बच्ची त 5वटी छोरी।
हजुर।
एउटा छोरो।
5वटी छोरी अहिले सबै सकुशल छन्?
अहिले छोरीहरू त सबै छन्।
ए, भन्नाले अब जेठी र जेठी काठमाडौँ दिनुभयो, माइली पनि काठमाडौँ मलाई दिनुभयो, अनि साइली कहाँ दिनुभएको छ?
साइली यहाँ चिसोपानीमा छ।
चिसापानीमा। काइलीलाई पनि हिजो अस्ति कुरा भएको थियो, यही नजिक हेटौँडामा रहेछन्। जेठी, माइली, साइली, काइली, कान्छी, कान्छी चाहिँ चिसापानीमा।
कान्छी त धमिले भन्ने ठाउँमा।
अब साइली?
साइली यहीँ छ, यो सानो पोखरामा।
ए, सबैजना यतै रहेछन्। अलिकति टाढा भने हामी रहेछौँ होइन त?
हजुर।
चिया खानु, चिया खानु, ठिक छ, चिया खानु। अनि त्यस अब पछिल्लो समयमा हजुरको बिहा चाहिँ कति सालतिर गरे?
9 सालमा।
बाफ्रे, 2009 सालमा। अनि अब त्यसबाट एउटा छोरो 5वटी छोरी बच्चा भए।
हजुर।
अनि उहाँ बित्नुभएको, आमा बित्नुभएको कति भयो?
अब 2 वर्ष अलि पुगेको छैन। दसैँमा वर्ष दिन भएर आगे यति आयो।
उहाँ बिरामी हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो?
अह, केही थिएन।
हजुर।
खाना भात खाइन। अनि मैले नातिलाई
हजुर।
जान बाबु, यसलाई खरो भयो क्यारे, पानी खान्न।
हजुर।
यसलाई सल्यान पानी चढाएर लिएर आइज अस्पतालमा गएर भनेर पठाएको।
हजुर।
उहाँ चढाउने बित्तिकै लौ मलाई त बिसो हो, घर जान्छु भनेर ढोका आइपुग्दाखेरि बिरामीलाई दासिया पानी समात्न गएछ। या आमा यो हुँदैन, अर्कै पानी ल्याइदिन्छु म भनेर अर्कै पानी ल्याइदिएछन्।
हजुर।
त्यो पानी अलिकति खाएपछि त भुसुक्कै।
भन्नाले यहाँबाट सल्लाह गरेर अस्पताल जानुभयो सबैजनासँग।
यहाँ गाडी यहीँ आएको भने होइन?
यहाँ आएको, यहाँ बाटामा।
हजुर हजुर, यहीँ गाडी आइपुगेको। हजुर, अनि यहाँबाट अस्पताल लगेर रगत जाँच गरेपछि अनि बेहोस हुनुभयो।
घर आउने भनेपछि बेहोस।
ए, बेहोस भएपछि अस्पतालले चाहिँ अब मृत घोषणा गर्यो होइन?
गरो होला, अब म गएको होइन, गरो भनौँ न।
ए, भन्नाले अब 2 वर्ष हुन लाग्यो। अनि हजुरलाई यो ऊ सम्बन्धी जुन पिसाब सम्बन्धी यो ऊ भएको कति भयो?
4 वर्ष पुरा भयो।
यो पाइप राखिरहेको छ हो?
हो।
अहिले पनि छ पाइप?
छ।
ए, पाइप नराखी हिँड्न नमिल्ने रहेछ होइन? यहाँ पछाडि पाइप देखिन्छ। यो पाइप चाहिँ थैलो यताउता जाँदा चाहिँ अब बगलीमा हालेर हिँड्ने होला यो होइन?
त्यहाँ जान सक्यौँ भने।
हजुर हजुर हजुर, यहाँ छ पाइप। अब हजुरको छोरा चाहिँ अहिले कति वर्ष भए त?
खोइ 28 साल असारको 29 गतेको।
हजुर।
मङ्गलबारको।
ए, अब अनि छोरा के काम गर्नुहुन्छ अहिले?
छोरो यस्तै व्यापार यताउति गर्छ।
अनि नाति नातिना पनि छन् होइन?
छन्।
कतिजना छन्?
दुईटी नातिनी छन्, एउटा
एउटा नाति। नाति कहाँ के गर्ने?
यो दोकान गर्छ बजारमा।
ए, हार्डवेयर पसल छ? हार्डवेयर पसल छ। हिजो बेलुका म पसलमा छिरेको थिएँ। अनि नातिनीहरू?
नातिनीहरू त अब घर घरमा गयो, एउटा उहाँ पोर्चुगलमा छ।
ए, जेठी पोर्चुगलमा हो?
हो।
कान्छी नातिनी?
कान्छी नातिनी त अब घरै छ।
ए, नाति। अनि पनातिनाहरू छन् कि छैनन्?
दुईटी पनातिनी छन्।
एउटा एउटा जेठीबाट एउटा, कान्छीबाट एउटा होइन? हो हो, ठिक छ, ठिक। चिया पिउँदै गर्नुहोस्, चिया पिउँदै गर्नुहोस्। बुवा सधैँ बिहान उठेर यो तुलसीको मोठा पूजा गर्नुहुन्छ, यहाँको जल लिनुहुन्छ, अनि त्यसपछि बुहारीहरूले चिया दिन्छन् अनि चिया खानुहुन्छ। आज त्यही भेटमा भेटेको छु, त्यही अवसरमा। मलाई अर्को पनि एउटा कुरा सोध्न मन लाग्यो। अब नुवाकोटको जग्गा बेचेर आउनुभयो, यहाँ जग्गा किन्नुभयो, अब सबै कुरामा खुसी हुनुहुन्छ नि?
खुसी नै छु अहिलेसम्म।
अनि केही दुःख, ज्यादै दुःख लागेको कुरा केही छैन, छ कि छैन?
छैन।
ज्यादै मैले ज्यादै दुःख कुनै तपाईँको मनमा छ कि भनेर सोधेँ।
अर्थ मना केही छैन, जे भए नि बुढी भए जस्तो अलि नहुने रहेछ।
हजुर हजुर।
त्यही दुःख भने त्यही हो, अर्थ केही छैन।
अब यहाँलाई बुहारी असल छिन्, यहाँलाई राम्रोसँग हेरेकी छिन्, बिहान चिया बेलुका पनि बुवा खाना खाएर सुतिसक्नुभयो भनिन् मलाई। अब जस बुहारीहरूले राम्रै गरेका छन्। अब त्यो त हो नि, आफ्नो जुन एउटा जीवनसाथी गुम्दाखेरि त अलिकति नमजा भइहाल्छ, त्यो सबैलाई हुने कुरा हो। अब त्यसलाई धेरै पिर लिनुहुन्न, हजुरले पिर लिनु भएको छ भन्छन् छोराछोरी नाति नातिनाहरू, धेरै पिर लिनुहुन्न के?
छैन, अब बिर्सेँ अब।
अब 2 वर्ष भयो, बिर्सिँदै जानुपर्छ। अलि धेरै पिर लिनु भएको छ बुवाले भनेर चाहिँ मलाई बुहारीले, छोरा नाति नातिनाहरूले भनेको थियो, धेरै पिर नलिनु है।
हस्।
उठ्नुभयो त कहाँ जान लाग्नु भएको?
खोइ अब तरकारी टिप्ने भनेर सुरु गरेको।
ल ल ल, हिँड्नु नि त हिँड्नु, कहाँ हो तरकारी टिप्ने ठाउँ, जाउँ सँगै।
यही पेटीमा बसे हुन्छ ज्वाइँ, त्यहाँ चिसो सबै।
ल ल, आउनु न, आउनु आउनु आउनु, ल बिस्तारै झर्नु न, ठिक छ। मलाई पेटीमा बस्ने पुराको पिर नलिनु न। के पिउँदै हुनुहुन्छ?
हजुर।
हजुर, ए ए ए ए दुध रहेछ। ल ल ल, त्यसपछि चाहिँ अनि हामी हजुरले भने तरकारी बारीमा जाने। उहाँ तरकारी, मलाई नि तरकारी खुवाउने, तरकारी टिप्न आउनुभएको।
के को तरकारीहरू? तरकारी त धेरै थरी छ त यहाँ त।
तरकारी थियो अब।
हजुर।
निख्रियो अब।
निख्रियो?
सिमी पनि थियो।
सधैँभरि बिहान उहाँलाई यसरी काम गर्ने बानी छ। पहिला कोदाली चलाउने बेला त पुन्नुहुन्थ्यो खेतका गरा गरा। यो उहाँको खेतको गरा हो। यो धेरै परै परैसम्म रहेको छ बाँझो, अहिले ट्र्याक्टर लाएर जोत्याएर छ। अब के तरकारी टिप्ने त?
हजुर, सबै कुरा छ, अब जुन टिपे पनि भयो।
यो प्याज हो, फुलिया छ यो त।
अब यो स्याउला खानु हुँदैन, अब यो फलो भने त्यो गाँठा खानुहुन्छ।
ए, अब ठिकै छ, ठिकै छ। ल, यो टिप्नु केही कुराहरू नभए हजुरले नसके बुहारी टिप्ने, यसो मिलाइदिनु मात्रै। यो के को बोटी हो?
यो सुपारीको।
सुपारीको बोट रहेछ। आहा, ल ल, अब हामी यहाँ केही तरकारीहरू टिपेर लिएर जान्छौँ यहाँबाट। कहाँ कुर्सीमा उ त्यही बसे नि भयो, जहाँ बसे नि भयो। अब भन्नाले त्यति पर पर जानुहुन्न अहिले, यही खेतकै आफ्नो वरिपरि मात्रै हो, होइन?
हजुर।
यही वरिपरि मात्रै हो। अब तपाईँको एउटा कुरो चाहिँ तपाईँले भन्न बाँकी रहनु भएको थियो, अस्ति मलाई फोनमा चाहिँ भन्नुभएको थियो, तपाईँको रहर चाहिँ अब नातिहरूको बिहे गर्ने भन्ने छ क्यारे नि?
छ, दुईटा नाति छन्।
हजुर।
अब बिहे गर्नु त भनेर पोहोरैदेखि कराएको मैले, अब खोइ संजोग नआएको हो कि के भएको के।
अब त जुर्छ, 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 त्यो नि धेरै जुरेर आएपछि हुन्छ त हो। यस अब सबै कुरामा अहिले त्यति टेन्सन लिनुहुन्न। यो?
हजुर, कटहर हो।
यो कटहरको बोट छ यहाँ। अहिले चाहिँ कटहर फलेको छैन।
खोइ यो हाँडो काटिदियो छोराले, घर आउने भयो भनेर, आँधीबेरी आयो भने भाँचियो भने घरमा आउने भयो भनेर काटिदिएको।
काट्या रहेछ। बोट त काट्नै पर्यो नि, ठिकै छ नि त्यो आँधीबेरी।
अनि फलै फलेन।
अब अहिले फल्ने बेला हो र अहिले?
हो।
ए, अहिले फलेकै हुन्छ त। पोहोर त त्यत्रो थियो त।
पोहोर परार त हुन्थ्यो, अहिले यो हाँगो काटेपछि
फलेन।
फलेको छैन।
ल, ल, अब म एकछिन यता बाहिर उता पुगेर आउँछु, अनि सँगै खाना खाउँला है।
हस्, हस्।
ल, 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 हस्, नमस्कार, हस्, हस्।
नमस्कार।
म उताबाट भर्खर घुमेर आएँ, अब सँगै चिया खाउँ, चिया खाँदै गन्थन गरौँ नि त।
हुन्छ।
है, म हजुर अब नुवाकोटदेखि यहाँसम्म आएको कुराहरू सोध्छु, हजुरहरूले चाहिँ, हजुरले अब जे जे थाहा छ भन्दै जानु न।
हस्।
हस्, हस्, ल, ल, ल। भइगयो।
कहाँ जानु लाग्यो? त्यहीँ अब के अरे सवारी होस्।
अब घुम्ने होला यताउता परसम्म गएर, जिउ फ्रेस पनि हुन्छ, मान्छेलाई हिँडिरहनु पर्छ।
टाढै हिँड्यो हो।
कहाँ थाहा हो?
हँ? फेरि यता फर्क्यो त, उता जान लाग्यो मान्छे यता फर्क्यो।
होइन।
होइन?
सबै सुकेर गयो।
के आयो, के गरेछन् यहाँ?
यहाँ फेला आगो बालिदिएछन्।
हजुर।
त्यो ज्वालाले हेर्नुहोस् न, आरु कस्तो फलेको थियो।
यो त आरुको बोट हो त?
हो।
ए।
सुक्यो।
सुकेछ, अब मरिगयो नि त हो। तर आउँछ होला।
यो मर्नु त मर्दैन होला।
आउँछ।
आउँछ, अहिले आरु गइगयो।
अहिले गयो। अब यहाँ मकै लाउने बेला भयो नि, होइन?
अब मकै त कहिले पो हो अब।
यहाँ मकै दुई बाली हुने होइन?
मकै कोदो एक बाली, मकै एक बाली थियो, अब अहिले कोदो लाउँदैन।
कोदो लाउन बन्द भयो।
गहुँ छरे नि हुन्छ।
गहुँलाई पानी चाहिन्न?
पानी पनि नहर ल्याएको छ।
ए, नहर छ अहिले यहाँ?
छ हाम्रो।
होइन, यहाँ त आइपुग्दैन होला नि।
छ त, उहाँ ऊ राखे, उहाँ हेर्नुहोस् न।
ए।
ऊ त्यहाँ।
ए।
ऊ यहाँ।
कहाँनिर?
ऊ यहाँ।
ए, बुझेँ बुझेँ। ए, त्यो पम्प हो नि होइन? तान्ने हो त्यहाँबाट?
होइन, त्यहाँबाट अड्कल्ने भएपछि यहाँ बन्द गर्ने अनि।
ए, बुझेँ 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 ल।
त्यसको पनि पाले छ।
भन्नाले अब यहाँ चाहिँ सबै मकैसँगै छर्ने बेला भयो।
अहिले हुँदैन है, अब अहिले त अब।
केराको त घारी नै छ ल, केरा घारी नै छ।
गरे सबै कुरा हुन्छ। तिन बाली मकै लाए, अब हाम्रो सौगात नै छैन, कसले गर्ने अब?
धेरै हिँड्नुभयो मसँग, गाह्रो भयो क्या हो?
होइन, यहाँसम्म आउँछु।
ए, यहाँ परसम्म सडकसम्म जानुहुन्छ? ल, मकै त यहाँ आई। अब यता मकै लगाएको छैन, यता मकै भाँच्ने बेला भएछ नि होइन?
यहाँ मान्छे छैन, उहाँ कुन मुलुकमा गएर बसिरहेछ।
अब यो चाहिँ सबैजना विदेश जाने कारणले खेतबारी बाँझो भएका हुन्, छोराछोरी सबै विदेश गएका छन्। अनि उनीले यहाँ मकै भाँच्ने बेला भइसक्यो। यहाँ मकै भाँच्ने बेला भयो, फेरि यो भाँचेर मकै नै लाउँछन् होइन?
हो, यो रामशरणको जेठाको।
ए, यो?
कान्छा भाग अलि माछा छ। ऊ नि बजारमै घर बनाएर हुप्रा चौरामा बसेको छ।
ए।
अहिले त लुम्बिनीतिर गएर बसेको छ के अरे।
केरा पनि फलिरहेको छ त।
छ, निस्किएको छ।
ए, बेला हो नि त केराहरू।
जान्छ।
बाँदरहरू आउँछ आउँदैन?
कहिलेकाहीँ आउँछ।
ए, मकै नोक्सान गर्छ?
अहँ।
गर्दैन?
गर्दैन।
कस्तो, मकै नै नखाने बाँदर आउँछ कि क्या हो? धपाउँछन् होला।
होइन, पर्दैन।
ए।
2-4 दिन बस्छ अनि।
अनि जान्छ?
अनि जान्छ।
ए, गजब रहेछ।
आँप कस्तो फुलिया थियो, खै सबै खस्यो कि के रहेन।
आँप कतिवटा बोट छ?
बोट त त्यो उता डाँडा चाहिँ खै के के हुन्छ कुन्नि।
हजुर।
एक बोट, दुई बोट, तिन बोट, चार बोट छ।
ए, चार बोट छ। अब फल्छ होला। ऊ लाएर छ त, फुल फुल्याएर छ।
सबै फुल फुलिया थियो।
हजुर हजुर।
ऊ त्यो घर पछाडि जाने परले फुल फुलेको।
हो, उहाँ त्यत्रो फुल फुल्याएर छ ऊ। फल्छ फल्छ ल, आँप फल्छ अनि खानुपर्छ।
खै चाहिँ खाने फल्यो भने सबैले खान्छन् न।
कतै लाने होइन, हरियैमा खाइसक्छन् के को।
ल ल।
आशीर्वाद दिनु पर्यो नि त।
ठिक छ ल। नारायण। ल।
साने।
ल।
ठुली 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 बाबा।
ए ठुली भाइ, ल ल।
ठुली गरिदेऊ बाबा, ठुली गरिदेऊ, दर्शन भनिदेऊ, दर्शन भनिदेऊ, दर्शन भनिदेऊ। अगाडि नै आइसक्यो होला त होइन।
ल, आज अब रमाइलो भयो नि त। मैले हजुरलाई धरहरा चढाउँछु भनेको थियो काठमाडौँ जाँदा, त्यो बेला नि के के मिलेर जानु भएन होइन?
हो।
अब झन् सक्नुहुन्न। अब वृद्ध मान्छेको लागि त छुट पनि छ अहिले। अब उस बेला जानु सक्नु भएन, अब अहिले काठमाडौँ गएको बेला जानु पर्ला है।
हुन्छ।
हो ल, अब काठमाडौँ गएको दिन बालाई धरहरा चढाएर काठमाडौँ उपत्यकाको चाहिँ एकचोटि माथिबाट सर रमाइलो सुन्दर दृश्य हेर्न अवसर मिल्छ अब। हस् ल, हस् हस् हस्, ल ल, राखिदिएँ।
ल, खाना खाने।
ए खाने खाने, ल ल, बा पनि लिनु न।
छ मलाई हो।
लिनु बा, लिनु। ल ल ल ल, सुरु गर्ने।
ल।
ओके, ल लाग्यो है। ल बा नमस्कार, अब म हिँडेँ।
ल, अब के गर्नु, अब आउँदै गर्नु, यसो भेटघाट गर्दै गर्नु।
हस्, आइहाल्छु नि, यहाँ नआए कहाँ जाने, आइहाल्छु नि बा, आउँला फेरि म आउँला। ल चाँडै अब अर्को महिना लागेपछि आउँला है।
हस्।
हस् ल, नमस्कार, ल नमस्कार सबैजनालाई है।
ल।
ल ल ल ल ल ल, अब आयुषले लैजान्छु भनेको छ मलाई, बजार छन्, म आयुषसँग जान्छु। ल बाबु ल, अब हिँडौँ।
बजारै।
ओके ल ल, बाई बाई ल। ल्याऊ।